अनि हिजो मम्मीलाई लिएकोदेखि खाना खाएको थिएन, अनि अहिले चाहिँ टक्क मैले बनाएर ल्याइदिएँ। खाजा खाएको रहेछ, त पनि खाजा पनि कहाँ रुच्छ यस्तो बेला होइन। रातो हरियो छ हेर्नु त, अब यो खायो भने मर्दैन। यो पनि ओइ मच्छरले बोकेर लाग्ला अहिले माइको धेरै नसोध।
ला चम्चीले नभएर हातले।
अनि चम्चाले खाँदै थिइस् त नि अघि त।
चम्चाले भ्याएन त।
ए फाइनली मलाई यो आइसकेको छ गिफ्ट है, कताबाट पठाइदिएको त्यो चाहिँ मलाई थाहा छैन। Hello everyone, welcome and welcome back to my channel Baris vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि स्पेसल आज के भन्न चाहन्छु भने स्पेसल आज ह्याप्पी रक्षाबन्धन है। अब भिडियो हेरिन्जेल चाहिँ अब कटिसकेको हुन्छ होइन। अब के भन्ने हिजो थियो, अब आज अब भिडियो कोही बेला ढिलो हुन्छ। अनि म चाहिँ बिहानै उठिरहेको छु, मुखसुख धुम यताउता गरौँ भनेको, तर के भयो थाहा छ, पानी परेको छ। हेर्नु नि, पानी परिरहेको छ। धरानको मौसम ठिकठाकै देखिरहेको छ, आकाश कालो छ, अझ पर्छ जस्तो लागिरहेको छ मलाई। यो दसैँमा पनि भिज्दै टिका लगाउनु जानुपर्छ जस्तो लागिरहेको छ मलाई योपालि चाहिँ। असार होइन लगी साथीहरू, हिजो अस्तिको भिडियो हेर्नुभएको कि हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू है। त्यसपछि तपाईँले अवश्य थाहा पाउनुहुन्छ ए यस्तो रहेछ आजको त्यसको स्पेसल, किनभने म आज यस्तो छ भनेर भन्दैन, तपाईँहरूलाई टाइटल हेरेर थम्बनेल हेरेर पनि थाहा पाउनु होला ए अँ भनेर होइन। अनि अब चाहिँ म बिहान उठिसकेको छु, मुख सुख धुन्छु, फ्रेस हुन्छु, त्यसपछि आज कहाँ कहाँ जान्छु, के के गर्छु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। देख्नुभयो, मैले चाहिँ यो रोपेको, मैले तपाईँहरूलाई नलिनु भनेको थिएँ नि अस्ति नै। यो चाहिँ दामी दामी फुल फुल्छ भनेर त एटलक्स कि खै के भने त्यो एउटा प्याकेटमा आउँछ क्या, त्यो फुलेन क्या, पैसा मात्रै खेर गयो मेरो 1100 रुपियाँ। त्यसलाई चाहिँ मैले यसमा यो पानी उयो मात्र होस् भनेर, पत्ता मात्रै होस् भनेर भए पनि यसमा चाहिँ रोपिरहेको थिएँ। तर यसमा चाहिँ मच्छर, यसलाई मैले सफा गरिरहेको छु क्या, यसरी मच्छरको बच्चा भेला हुन्छ, फ्यालिदिएँ एकचोटि। तपाईँहरू पनि यस्तो पानी पर्ने सिजनमा गरी मौसममा मच्छर आउँछ होइन, पानी चाहिँ जम्नु नदिने, गिद्दी हुन्छ, मच्छरले फाँक बनाउँछ, मार्छ माकुरी, मार्छ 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 है। यसरी साफ साफ। अब टक्क ब्रस स्रस गर्ने म। अघिसम्म पानी परेर अहिले घाम लाग्यो फेरि, हेर्नु नि के गर्नु अब, के हार्ने हो र। अस्ति भर्खर मैले सफा गरेको यहाँ फेरि झार भयो, पानी ल्याउँदै पानी लिएर आउँदै थिएँ यो बाल्टीसँगै नि, म यहाँ चिप्लिएर यी हात हेर्नु नि, ए तल किचनमा लाग्यो क्या, भाँडासाँडा धुनुपर्छ नि त। कुन्ताको पानी नआएर यस्तो तनाव भइरहेछ। पानी नआएर भन्नाले होइन, पानी आइरहेको छ तर थाप्नु पाएको छैन, मिटरै गाँसिदिएको छैन क्या, आएकै छैन। तनाव भइरहेको बेला यहाँ अलिअलि पानी भएको पनि किचनमा अब भाँडासाँडा मोल्नु पऱ्यो, लग्नु पऱ्यो भनेर यसो छर्छ लगेको, चिप्लेर लडेरै कस्तो गिदे भयो यार। कोही बात नहीं, कुछ तो हुआ नहीं, थोड़ा थोड़ा जुकाम हुआ है, जुकाम की क्या बोलता है इसको, हाँ थोड़ा थोड़ा घाव हो रहा है, कोही बात नहीं, इसको तो मैं ऐसे ठीक कर देता हूँ। अघि पनि यसरी नै मैले बोकेर गएको होइन, अघि पनि यसरी नै गएको, किनभने अहिले पानी परेर ओभरै सबै ठाउँ नै यस्तो छ, चिप्लो छ मेघको हेर्नु नि। अस्ति भर्खर घटेको फेरि यो लेउहरू है, फेरि लेउ पलाउँदैछ, तर म चिप्लेको चाहिँ त्यहाँ हो क्या, यसरी पानी ल्याउँदा चिप्लेको क्या म। कस्तो बबाल देखेको गाइस, कस्तो बबाल देखेको, आमामामा हेर्नु त ल, बा धरान हेरे हाम्रो धरान वारपार देखाइदिइरहेको छु मैले है।
पानी पऱ्यो।
यो भनेको त्यही हो, फिल्म हल भइहाल्यो यो चाहिँ।
यहाँबाट क्याम्पसम्म चाहिँ देख्ला होइन दाइ?
हेर्दा आमा आज म उठेँ अनि भ्लग मात्र मैले चाहिँ सुरु गरेको थिएँ होइन। अनि भ्लग सुरु गरेँ अनि माथि एकछिन साथीकोमा गएँ अनि अगाडि देखिहाल्नु होला त्यो सिन, त्यो चाहिँ साथीको घरको छतबाट क्या त कस्तो बवाल देखेको, यति राम्रो देखेको है आमामा। अनि त्यसपछि चाहिँ म के हो भन्दाखेरि लाखेको भिडियो पनि हेर्नु होला, त्यो चाहिँ क्याम्पदेखि आउँदाखेरि। अनि क्याम्प चाहिँ किन गएको भन्दाखेरि अब हामी चाहिँ यता घरै बसिरहेको थियौँ, म चाहिँ यताउता कहीँ पनि जाने काम पनि परेको थिएन, त्यत्तिकै भिडियो स्टार्ट गरेँ, त्यत्तिकै अड्किरहेको थिएँ। अनि आँडीबाँडीको चाहिँ मम्मी चाहिँ टोइलेटमा चिप्लेर चाहिँ लड्नु भएछ क्या, अनि त्यो ढाड खै के भएछ, अनि त्यसपछि उठ्नु पनि सक्नुभएको रहेछ। अनि त्यसले बोलायो, गयौँ अनि 4-5 जना गएर उठाएर अब त्यस्तो ओभर दुख्ने भएको रहेछ क्या ढाड चाहिँ, खै के भएर के भएर लडेर। अनि क्याम्प लग्यौँ यताउता होइन। अनि त्यहाँ अब एक्सरे सेक्सरे ब्लड चेक सेक सबै गरेर चाहिँ त्यसलाई छोडिदियौँ उसको साथीहरूसँग। अनि हामी चाहिँ घर आयौँ केटाहरू, हामी चाहिँ होइन अब भोलि फेरि जान्छु होला। अनि त्यही भएर चाहिँ अनि हाँडीबाँडी चाहिँ हस्पिटलमै छ, सायद डिस्चार्ज पनि दिनुहुन्छ जस्तो लाग्थ्यो, तर अलिक दुःख भन्नुहुँदै थियो। अब त्यो दुखेको कारणले चाहिँ मलाई यस्तो लाग्यो दिनुहुन्न जस्तो लाग्दै थियो क्या। अनि हाँडीबाँडी चाहिँ साथीसँग अहिले पनि क्याम्पमै छ। अनि हामी चाहिँ घर आइसकेको, घर आएर पनि म चाहिँ बेलुका यतिखेर भइसक्यो साथीहरू, 10 11 12 बजिसक्यो। अब आउनु चाहिँ अघि नै 10 11 बजीतिर आएको होला, तर अब एकछिन भिडियो एडिट गर्दा गर्दा अब मोबाइल हेर्दा हेर्दा यस्तै हुन्छ क्या, के हुन्छ के हुन्छ साथीहरू। अनि यो भिडियोलाई चाहिँ म यहाँ ब्रेक गर्छु, क्रमशः गर्छु, अनि भेट्नुपर्छ भोलि अब एकैचोटि। ओके हेलो साथीहरू, welcome back. यो चाहिँ नेक्स्ट डे त्यही ब्लग है। म चाहिँ अघि उठिसकेको छु, उठेर पनि यहाँ टक्क खाना बसाइरहेको छु। अनि मैले आज के तरकारी खान लागिरहेको छु भन्दाखेरि अस्ति नै त्यो दुध फाटेको थिएँ नि, त्यसको चाहिँ मैले के बनाएको थिएँ भने पनिर बनाएको थिएँ है। ल यार बिक्रो के हो, पनिर खाइदिउँ भनेको त बिक्रो जस्तो छ यार। हेर्नु साथीहरू बिक्रो जस्तो छ यार। अब यसलाई कसरी चाहिँ हेर्ने हो कि च्याल च्याल झिक्रिँदैछ हेर्नु न। ल यो त बिक्रो यार माया। मलाई यो बनाउनु नआएको हो कि के हो साथीहरू, यो त बिग्रो नि। अब यस्तो रातो हरियो छ हेर्नु त, अब यो खायो भने मर्दैन, मर्छ यार। यसलाई पनि क्यान्सल, यो गयो। कस्तो हो कि अब के खाने, दाल पकाउँछु, अन्डा ल्याउँछु, त्यही खाइदिन्छ। अब टक्क क्याम्प पनि जानुपर्ने छ होइन। आँडीबाँडीको मम्मी बिरामी भएको थियो नि त, अनि त्यो पछाडि ढाँडको त हड्डी त चर्केकै रहेछ क्या, अपरेसन गर्नुपर्ने के के भन्दै थियो। अनि अरू केटाहरू चाहिँ गइसकेको छ, म चाहिँ ठिक्क भर्खर उठेर सबै भाँडासाँडा धोएर होइन, अनि सबै सरसफाइ गरेर म चाहिँ अब खाना खाएर जान्छु होला अलिक एकछिन एकछिनमा है। अनि त्यस पछाडि मैले मगाएको थिएँ मेरो गोप्रोको लागि मिडिया मोड, कति पऱ्यो थाहा छ? 14,500 पऱ्यो। म छक्क परेँ क्या, त्यत्रो त नपर्नु पर्ने है। म अहिले देखाउँछु, त्यो चाहिँ यहाँ सन्तोष लिन गइदिइरहेको छ कि, त्यो आएपछि म देखाउँछु। ओके अब मैले दाल बसाइरहेको छु साथीहरू, सो दुईवटा अन्डा लिइरहेको छु। अब पनिर त कुहिएछ नि। अनि फाइनली मेरो मिडिया मोड पनि आइसक्यो। अब हेरौँ होला कस्तो छ, कत्रो महँगो पऱ्यो नि, कत्रो महँगो पऱ्यो। अब मेरो गोप्रोबाट भिडियो पनि आउँछ। गोप्रो त मैले तपाईँलाई देखाइहालेँ, किन गोप्रोबाट गर्दैन यसले, बाइकमा मोटोभ्लग किन गर्दैन भन्ने सोचिराख्नु होला होइन। यो मिडिया मोड चाहिँ मगाएको थिएँ मैले, ए यो क्या, यो के गर्नु 14,500। अझ सुरुमा त अर्को मैले के भन्छ त्यसलाई, अर्को एडेप्टर माइक हुन्छ नि, एडेप्टरवाला लिएको थिएँ। अनि त्यो चाहिँ अब अलिकति झ्याउ भयो, त्यो ढिकाहरू हुन्छ, अनि त्यसलाई चाहिँ मैले क्यान्सल गरेर चाहिँ अनि यो मिडिया मोड मगाएको, फेरि थप्नु पऱ्यो पैसा। अनि त्यही भएर चाहिँ यो 14,500 प्लस रिटर्न सामानमा 1000 रुपियाँ लाग्दो रहेछ, 15 15,500 भनौँ न, त्यत्रो पऱ्यो यार। कस्तो यता त नपर्नु पर्ने जस्तो लाग्छ साथीहरू, अब परिहाल्यो, खै मौकाको फाइदा उठाएको हो कि। फाइनली मलाई यो आइसकेको छ गिफ्ट है, कताबाट पठाइदिएको त्यो चाहिँ मलाई थाहा छैन। हेर्नु त यो के हो, मिडिया मोड। अब यसरी गिफ्ट आएको भन्यो भने त तपाईँहरूलाई फेरि ओहो कसले पठाइदिएछ भाइरसलाई भन्नुहुन्छ। हामीलाई गिफ्ट सिफ्ट आउँदैन, खुद पैसा तिरेर किनेको यो है, खुद मैले भनिसकेँ अगाडि नै। अब के यसलाई म ओपनिङ गर्दैछु, हेर्ने त यसको अनबक्सिङ कार्यक्रम हुँदैछ। ए ए ए ए ला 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 साथीहरू होइन, यहाँ दुईवटा किताब छ। यो किताब चाहिँ किन पठाइदिएको हो, हामी पढ्नु भ्याइँदैन है। अनि फेरि यहाँ ए लेखेको पनि रहेछ नि त। अब यता चाहिँ लेखेको रहेछ चाइनिजहरू, कोरियन कि चाइनिज हो यो, ए चाइनिजहरू चाहिँ यता लेखेको रहेछ।
यो मेनुअलहरू यो हामीलाई आवश्यकता छैन। यता भाषाहरू टन्नै रहेछ, चाइनिज, इङ्ग्लिस, हिन्दी, हिब्रो, तिब्रो सबै रहेछ यहाँ, कोरियन सोरियन सबै रहेछ। अनि यसमा आएको भनेको यो रहेछ। यो ठिक छ, यो मलाई थाहा छ, यो यस्तो छिराउने। अनि यसमा यो पनि आयो है, यो पनि आयो, ठिक छ। अनि यसमा मेन भनेको यति यति हेर्नुहोस् साथीहरू, ल यसलाई मैले लगभग 15,500 हाल्नु पर्यो है। यो हो क्या मेन चाहिँ हामीलाई चाहिएको भनेको चाहिँ यो हो है। के हाल्ने हो र, यहाँ छ चार्जर, यहाँ रहेछ। अनि यहाँ के छ अर्को, यहाँ माइकको यहाँ रहेछ, माइकको यहाँ छ होइन, यो माइकको, यो चार्जरको, अनि यो के को, खै के को जेको पनि होस्। अनि अर्को माइक बाहिरको लागि चाहिँ माइक यहाँ छ है। यो चाहिँ बाहिरबाट बोल्ने। अब हामीले त यो क्यामेरा कहाँदेखि खोल्छौँ, यो यसरी खोल्छ नि त। अब हामीले यहाँदेखि टक्क गोप्रोलाई छिराएर होइन, अहिले म तपाईँहरूलाई सेट गरेर पनि देखाउँछु, गोप्रोबाट उयो पनि देखाउँछु। अनि यो चाहिँ बाहिरको लागि माइक हो क्या, अर्को माइक त भित्र हुन्छ, यहाँ जोड्ने ठाउँ है। खै हौ यी अर्को माइक यहाँ हुन्छ जोड्ने। यतिलाई साथीहरू, यतिलाई है। यो चाहिँ फेरि कहाँ लाउने भन्नुहुन्छ, यो चाहिँ यहाँ लाउने हो, यो यसरी लाउने हो है, यो चाहिँ यसरी लाउने हो, यसरी हुन्छ अगाडि। अब यहाँ क्यामेरा बस्छ टक्क, यो पनि म तपाईँहरूलाई एकछिनमा देखाउँछु। अब के गर्नु त, अब यो त चाहिन्छ चाहिन्छ, त्यो अर्को ढिका भन्दा त्यो त एकदम सजिलो, एकदम उयो हो नि त, दाल पनि पाएको। ल साथीहरू, म चाहिँ तपाईँहरूलाई एकछिनमा यहाँ क्यामेरा हालेर उयो गरेर पनि देखाउँछु है। ल गोप्रो पनि लिएँ। अब यसलाई चाहिँ यहाँभित्र सट्ट छिराउनु पर्ने भयो है। गाह्रो छ के साह्रो महँगो यो ढङ्गलाई। ल ओके साथीहरू, फाइनली सेट भयो है। अब यो भयो, टक्क हेलमेटमा अड्काएर टक्क यो माइकभित्र राखो, पछि त यस्तो नाइस हुन्छ, यस्तो नाइस हुन्छ होइन भिडियो। अब चाहिँ ठिक हो नि त, अब ठिक भयो, अब ठिक भयो। यहाँबाट टक्क भिडियो बनाइन्छ, दामी भयो। ल साथीहरू, अब चाहिँ म खाना खान्छु, यो सेट भइसक्यो है। अब मोटो भ्लग आउँछ है चाँडै नै मेरो। ल आजको मेरो खाना अन्डा, तिती करेला भुटेको, यता अचार छ, यता भात छ, अनि यहाँ खोर्सानी पनि छ है। तपाईँहरूले जहिले सुँगुरको मासु भन्नु मात्र भन्नुहुन्छ नि, यस्तो पनि हुन्छ, म नदेखाएको मात्र हो क्या। अब चाहिँ खानासाना खान्छु साथीहरू, त्यसपछि म ओके साथीहरू, अहिले चाहिँ टक्क बेलुका भइरहेको छ। अनि म चाहिँ खानासाना पकाएर यहाँबाट चाहिँ हामी केटाहरू खाना लिएर जाँदैछौँ है। आँडीबाडी चाहिँ एक्लै छ अरे उता होइन, अघि दिउँसोभरि केटाहरू बसेको थियो, अब अहिले चाहिँ गएर हामी बस्नु नै पर्छ होला है। यहाँदेखि खानासाना सबै मैले पकाइसकेँ, अब लिएर क्याम्पतिर जाँदैछु है। ल यहाँ खाना छ, यहाँ पानी छ, लिएर आइसक्यौँ हामी। त्यो चाहिँ कहाँ छ, आउँदैछ इमर्जेन्सीमा अझ पनि है। अनि हामी चाहिँ यहाँ अझ पर्खिरहेको छौँ बाहिर, अब खानासाना खान्छ। देखा न अर्को, देखा न अर्को भात। खास त दुईजनाले ल्याइदिएको भात, यो चाहिँ स्पेसल आँडीबाँडीको लागि हो होइन, यो बँदेलको मासु। अर्को पनि भात छ, खास दुईजनाले ल्याएको तर एकजना मात्र रहेछ होइन। ठिक छ नि होइन मम्मीलाई?
ठिक छ अहिले, राम्रै छ।
अनि हाँसी खुसी छ त नि?
अहिले अलिक खुसी खुसी, अपरेसन गर्नु परेन।
बिहानसम्म त टेन्सन थियो है, के भन्दै थियो अरे बिहानसम्म?
अब 4-5 लाख लिएर लाग्छ भन्दै थियो, एकछिन त झन्डै कोमामा गएँ मैले, कहाँबाट ल्याउने के गर्ने।
त्यो डक्टरहरूले चाहिँ उयो गरेछ है, मेन डक्टरले चाहिँ उयो भने होइन, अपरेसन गर्नु पर्दैन भनेपछि भोलि डिस्चार्ज हुन्छ।
अँ।
होइन। अब यसको त्यो दबाई चलाएर वाडामा सारिदियो भने वाडामा सार्नु सघाएर आइज तिमीहरू, अनि यहीँ राख्ने हो भने भोलिसम्म चाहिँ डिस्चार्ज दिन्छु भनेको छ होइन।
ए
त्यो दबाई लगाएपछि 3 घन्टापछि त हेर्नुपर्छ अरे नि त रियाक्सन। अनि भयो भने उता वाडा सार्यो भने सार्नु लागेन वाडा सारेर आइज, सार्नु लागेन भने यसको काम त्यो दबाई हानिसकेपछि के के हो मिलाएर आइज न तेरो। अनि त्यो साथीलाई अपरेसन गर्नु पर्दैन रहेछ यस्तो यस्तो भनेर भन्छ।
ल ए
त्यसको दिदीलाई पनि मैले भनिदिइसकेँ नआत्तिनु यस्तो यस्तो रहेछ भनेर।
ल हिजो अघि बिहानसम्म चाहिँ ओभर टेन्सनमा थिएँ क्या, यसले हिजोदेखि खाएको थिएन भात,
मोबाइल पुऱ्याउनु ए
2 दिन भयो नखाएको।
2 दिन बनाएको।
ल आरामले।
अनि यस्तो यस्तो टेन्सन बेला अब खाना रुच्दैन पनि नि त।
म अहिले माथि।
अनि हिजो मम्मीलाई लिएकोदेखि खाना खाएको थिएन, अनि अहिले चाहिँ टक्क मैले बनाएर ल्याइदिएँ, खाजा खाएको रहेछ, त पनि खाजा पनि कहाँ रुच्छ यस्तो बेला होइन। टक्क अनि अघि चाहिँ मेन डक्टर चाहिँ आएर भन्नुभएछ अपरेसन गर्नु पर्दैन, अनि यस्तो दबाईहरू चाहिँ खुवाउनुपर्छ, 4-5 हजार पर्छ, त्यो दबाई चाहिँ खुवाउनुपर्छ, भयो भने भोलि डिस्चार्ज दिन्छु, त्यस्तै कुरा गर्नुभएको रहेछ होइन। ठिक छ, टेन्सन नलिकन खा है।
हुन्छ।
बहुत दिनों के बाद, बहुत दिनों के बाद अच्छा खाना मिला है मुझे।
अनि के भन्छ नि, मलाई लाग्दैछ कसैले खाना चोरो भने यहीँ चाहिँ चोर्ने।
म चाहिँ किन चोर्नु हौ?
आयो।
ल खा खा मोज गर। ल अहिले चाहिँ हामी यहाँ सामानहरू कस्तो गिदी गरेको, दबाई लिन आएको अरे सामान लिनु पर्खेको जस्तो भइरहेको छ। किनभने यो कुनामा छ नि त, हामी चाहिँ यहाँ गेटबाट यताबाट दिनुहुन्छ होइन, यो चाहिँ पल्लोपट्टि चाहिँ गुम्बा छ, यहाँ गेटबाट दिनुहुन्छ, किनभने उत्रो घुमिराख्नुपर्छ क्या, त्यही भएर चाहिँ हामी चाहिँ यताबाट घुमेर आएको होइन। अनि आँडीबाडी चाहिँ खाना खाँदैछ, त्यही भएर दबाई लिनु चाहिँ हामी आइरहेको छौँ। खै कतिखेर आउँछ यार दबाई साथीहरू, सिलिन पानी दबाईहरू के के छ है, अब यो लगेर जान्छौँ चढाउने। क्याम्पमा ल्याए मान्छे ल्याएपछि त आमामा सिलिन पानी दबाई खुवा, यता लैजा उता लैजा, यो रिपोर्ट यो चेक यो चेक है, सधैँ मान्छे पनि बिरामी हुन्छ यार। तर के गर्नु, आउनु परि नै हाल्छ। ल ठिक छ, अब अहिलेसम्म त्यसले खाना पनि खाइसक्यो होला, अब खाना अलिअलि उब्रेको होला, खाइहाल्छ उसले।
कहाँ खाँदिनँ।
उक भइरहेको छ आज त, उसले खाएन, मासु हुँदा पनि खाएन यार कसम, किनभने बाहिरबाट उसले खाएर आएको रहेछ नि त। अब उकुकै हुनुपर्छ क्या, यहीँ आउनुपर्छ क्या नखानुको लागि चाहिँ। खाइसक्यो खाना? ए अझ खाँदै रहेछ आमा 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 आमा।
लुकाउ ए, गर्लफ्रेन्डसँग बोलेको मेसेजहरू चाहिँ लुकाउ। ला चम्चीले नभएर हातले।
अनि चम्चाले खाँदै थिइस् त नि अघि त।
क्षमताले भ्याएन त।
ए ल यहाँ दबाई आइसकेको छ।
म धेरै धेरै खुसी छु।
किन हौ?
मलाई यति राम्रो माया गर्ने दादाहरू पाएर I am very very proud in the Yuna Dusty.
अघिसम्म साथीहरू चम्चाले खाँदै थियो, चम्चाले नभएर मायाकुरीले त हातले नै खान थालेछ। ल खा खा। अनि भित्र बस्दा बस्दा पब्जी गेम खेल्दा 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 गेम खेल्दै बसेको भित्र, अनि एकछिन फ्रेस हुनुको लागि चाहिँ बाहिर आएको। बाहिरतिर पनि चलेको छैन हावाहरू त, हावाहरू केही चलेको छैन, लास्टै गर्मी भइसक्यो यार।
हो यहाँ
कति बजिसक्यो म तपाईँहरूलाई देखाउँछु एकछिन है। भयो ए 12:30 भइसक्यो होइन।
क्याम्पमा चाहिँ क्या यहाँ अब यत्रो पैसा तिर्छौँ मर्छौँ यत्रो गर्छौँ कि, तर हग्ने ठाउँ र मुत्ने ठाउँ त राम्रो बनाउनु पऱ्यो नि त हौ खास त।
हग्ने ठाउँ र मुत्ने ठाउँ छ तर ढोका छैन, समातेर यसरी हग्नुपर्छ।
त्यही त।
फेरि त्यहाँ त समात्ने खालको पनि छैन, पर छ ढोका
अब म यस्तो त्यहाँ 10 नम्बर वार्डमा त भिडियो एक्सरे गर्नु लागेको कि, त्यहाँ टोइलेट गर्नु गएको यसरी बसेको त यति त छैन नि, यति त सबै देखिने।
अगाडि
अँ माथि चाहिँ छोपेको यति छैन, लुगाउने कुरा चाहिँ देखिने।
मुनि भेरी गुड चाहिँ सबै देखिने।
अँ
बा कस्तो समस्या।
त्यस्तो पनि हुन्छ त नि टोइलेट।
ठिकै छ, अब के गर्नु त, अब त्यस्तै छ होइन। अब मान्छे सुत्ने ठाउँ हेरो इँटा लगाइरहेको छ, अब के गर्नु छोड्दै जे हो भने। अब पानी सानी खाने एकछिन यहाँ बस्ने, चिलो नै भित्र दिमाग ह्याङ भइरहेको छ नि त। क्याम्पभित्र आएपछि सबैको त्यस्तै नै हुन्छ साथीहरू होइन। त्यही हो, 12:30 भइसक्यो। अब म फेरि यहाँ हतपति निदाउँदिनँ, तपाईँलाई थाहा भएको कुरा होला। क्याम्प आएपछि कोही कोही बेला अति हो भने 2-3 दिन बस्नु पऱ्यो भने चाहिँ मलाई निन्द्रा लाग्छ फेरि, अनि सुत्दिन्छु। फेरि निदायो भने बिहान मेरो उठ्ने टाइम थाहा छैन, बेइज्जत हुन्छ क्या फेरि, कस्तो विधि हुन्छ।
हिजो त्यस्तै भएको त।
पछारे पनि मलाई ताने पनि निन्द्राले छोड्दैन। तपाईँ त्यस्तै हो?
अँ राति 2 कि 3 बजीतिर सुतेको, अब म बिहान त 8 बजीसम्म सुतेको सुतै रहेछु। त्यो गिरी
अब एकछिन आराम गर्ने हो है। यहाँ म्याट लिएर बाहिर टक्क फेरि सुत्यो भने कस्तो बेइज्जत हुन्छ। बिहान 9-10 बजी उठिनु, आमा आमा मान्छे यत्तिकै गरेको हुन्छ है। त्यही भएर हामीले सुतेनौँ साथीहरू, सकभर चाहिँ होइन। अब यत्तिकै एकछिन ढल्किनु त पऱ्यो, जिउलाई आराम त दिनु पऱ्यो ननिदाई पनि है। गेम खेल्छौँ, के के गर्छौँ के के गर्छौँ है। त्यही साथीहरू अब हेरौँ के भन्छ, निदाएन भने फेरि होइन। ल साथीहरू 3:48 गएको छ है। यहाँ सुतिरहेको छ, यो चाहिँ सुतिरहेको छ। म त सुत्नै सकेको छैन साथीहरू, किनभने न मच्छर यति छ, मच्छर त्यही माथि मलाई निन्द्रा लाग्दैन, यति मच्छर छ। अनि भित्र गएर हेर्दै आउँदै होइन, अब भात दबाईहरू के चाहिन्छ पालो त दिनु पऱ्यो बिचरा, कति भयो नसुतेको। त्यही भएर म चाहिँ यत्तिकै ठाडोको ठाडै सुत्दैछु म है। गाइस यहाँ तपाईँहरूले देखिराख्नु भएको छ उडेको सबै मच्छर, हेर्नु नि, हेर्नु नि मच्छर, आमामामा हेर त यत्रो मच्छर छ यार। टोकेर टोकेर म त त्यही भएर यस्तो मच्छरले पनि त्यही माथि त्यत्तिकै सुत्नु सक्दिनँ बाहिर, मच्छर त्यस्तै साथीहरू के गर्नु। यो पनि ओइ मच्छरले बोकेर लाग्ला अहिले माइको धेरै नसुत।
हजुर
पानी पनि पर्न थाल्छ साथीहरू, पानी पर्दैछ टुक टुडुक टुक टुडुक टुक टुडुक पानी पर्दैछ। यसो गर है, औ त त्यही भित्र गएर सुत मम्मीको मुनि, बुझिस्?
हुन्छ
हँ अब म जान्छु होला घर ल।
तपाईँ जाने?
अँ अथवा
ल
त भित्र गएर सुत ल, किन भन्न अब यहाँ बाहिर हेर, यहाँ मच्छर हेर, अब पानी पनि पऱ्यो।
ल किन?
त्यतिकैमा बसी मात्रै राख्नुपर्छ, बसेर पनि हुँदैन होइन। बरु भोलि दिउँसोहरू आइन्छ, के हुन्छ फोन गर्दै गर्नु, इन्फर्म गर्दै गर्नु ल। उठ, पानी पऱ्यो साथीहरू। अब म चाहिँ घर जान्छु ल। 4 कति बज्यो? ए 4:30 हुन आँटिसक्यो। बसेर रुँगेरहेछ भाइले। ल ओके साथीहरू, यहाँ घडी हेर्न सक्नुहुन्छ टक्क कति बज्यो? 6, 6:30, बिहानको 6:30। अनि डिस्चार्ज चाहिँ 4:30 5 बजी दिएको थियो। अनि यताउता के के मिलाउँदा ओर्दा चाहिँ टाइम लाग्यो। म ठिकै नाटेको थिएँ, म जान्छु भनेको थिएँ, मैले बिदा मागेको थिएँ होइन। तपाईँहरूको आज बिरामीको डिस्चार्ज बनाऊ ल भनेपछि त अनि यताउता गर्दा गर्दा अनि केटाहरूलाई बोलाएँ, केटाहरू पनि आइपुग्यो। अनि टक्क घर पुऱ्याएर चाहिँ म ठिक्क कोठा आइपुगेँ साथीहरू है। एक निन्द्रा पनि सुतेको छैन साथीहरू है। ल कि साथीहरू, अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गर्नु होला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। म चाहिँ सुत्छु। Okay, bye.